भगवान कसम भन्दैछु, मैले उहाँलाई 5 पैसा दिएको पनि छैन, मैले 5 पैसा लिएको पनि छैन, पैसाको बार्गेनिङ पनि भएको छैन। मैले चाहिँ आमा त्यस्तो बिना ठिक छ ठिक छ ठिक छ, म जेल जान तयारी छु।
यदि फेरि यो कुराहरू भोलि प्रमाणित भयो भने नौटङ्की हेर्दा त बेचबिखन गर्न लायक भन्दा त्योभन्दा माथिल्लै स्तरको छ नि, होइन र?
नै नै नै, त्यो पटक्कै होइन। अहिले त भन्न अब मेरो मिस्टेक छ र मलाई जसले पनि जे पनि भन्नुहुन्छ मलाई चाहिँ पुष्पाले अघि भाग्य सरले चाहिँ भन्नुभयो तपाईँले यातना दिएको यो सरासर गलत हो, गलत लालछना लाउन पायो भन्दैमा जताभावी चाहिँ नलाइदिनु होला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी केयर बाल गृहमा आइपुगेका छौँ र यति बेला सामाजिक सञ्जाल सञ्चार माध्यम जो कार्टुनमा भेटिएको बच्चाको समाचार भाइरल बनिरहेको छ र यहाँका सञ्चालिका पुष्पा अधिकारी फरार भनेर कतिपय ठाउँमा पक्राउ परिएको छ भन्ने खालका न्युजहरू आएको छ। के हो वास्तविकता, के भएको थियो र कति झुट कति सत्य, यो बारेमा हामी प्रत्यक्ष कुराकानी गर्नका लागि पुष्पा अधिकारीलाई लिएर उपस्थित भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
निकै तनावमा देखिनु भएको छ नि।
तनावमा त अब यति धेरै मिडियासँग म इन्टरभ्यू दिएको दिएकै छु होइन, र अस्ति अब बच्चा ल्याएदेखि नै अब बच्चाको स्याहार सुसार भयो, अनि त्यसपछि न्वारनको लागि तयारी भएँ। अब न्वारनको दिनमा पनि हजुरहरूले देख्नु भएको थियो यति धेरै मान्छे आइरहनु भएको थियो र मोटामोटी 200 जनाले चाहिँ खाना खानु भएछ। मैले हिसाब गर्दाखेरि सबै लास्टमा पकाउने पकाएको पकाएछ, खाएको खाएकै छ होइन। त्यो हिसाबले चाहिँ 200 जनालाई चाहिँ अब म्यानेज गर्नु पऱ्यो। अब पूजाहरू भयो अनि त्यस्तै त्यस्तै काममा चाहिँ अलिकति व्यस्त भएकोले आज 7 दिन 8 दिनदेखि चाहिँ म अति नै व्यस्त छु।
जस्तो अहिले जस्तो प्रतिक्रियाहरू आइरहेको छ सामाजिक सञ्जालमा, तपाईँ सरासर झुट हुनुहुँदो रहेछ नि त तपाईँ।
हजुर हजुर। म झुट भन्दाखेरि पनि मैले झुट
त यो कुरा पहिल्यै तपाईँले किन राखिदिनु भएन?
होइन,
मैले पटक पटक तपाईँलाई प्रश्न गरेको छु, तपाईँको आपसी सेटिङ मिले महत्त्व त थिएछ नि त, होइन?
मैले
त्यो घटना गराउनको लागि
आपसी सेटिङ म मिलो मतो भन्दाखेरि
होइन, पैसाको लेनदेन थिएन होला भलै, होइन, तर सेटिङ त रहेछ नि। आपसी अगाडि नै तपाईँको चिनजान रहेछ। यो कुरा तपाईँले किन झुट बोल्नुभयो? आज यो प्रसङ्ग जनतालाई सताचुल्ला पार्नुहोस् तपाईँले पहिला।
किन भन्दाखेरि एउटा पीडित, म पनि लेडिज भएकोले म पनि अति नै दुःख पाएको मान्छे हो होइन, र दुःख पाएको मान्छेले चाहिँ दुःखको मर्म बुझ्छ भनेर भोलिको दिनमा त्यो महिलाले कसरी समाजमा मुख देखाउला, बरु मैले अलि दिन केही मैले यसो मिलाउँदाखेरि उसले न्याय पाउँछ भने होइन, ऊ चाहिँ अब मिडियाहरूमा आउनुभन्दा होइन मलाई गोप्य राखिदिनु, म यसरी अब घर परिवारलाई थाहा छैन, म विदेशबाट चाहिँ नेपाल आएको यति भइसक्यो र म यसरी चाहिँ लुकेर छुपेर बस्नु परेको छ। अब यो बच्चाको भविष्य लास्टमा आत्महत्या भन्दा उहाँको केही पनि विकल्प मैले देखिनँ। त्यो एकदमै गरिब परिवारको भएकोले र सोधो सिधा मान्छे उहाँ पीडित होला, भिक्टिम भन्ने चाहिँ
तर सत्य कहिले लुक्दैन नि, तपाईँलाई यति कुरा थाहा छ कि छैन?
मलाई थाहा छ। अनि त्यसपछि त मैले अनि उहाँलाई चाहिँ के गर्न खोजेँ भने
तर सोझै तपाईँले यस्तो यस्तो मान्छे यसरी ल्याएको है भन्दा पनि त तपाईँलाई सहयोग आउँथ्यो, तपाईँको इज्जत रहन्थ्यो, होइन?
होइन होइन मैले सर होइन होइन मैले सहयोगको लागि यो पटक्कै गरेको होइन होइन, मैले उहाँलाई चाहिँ एउटा नै नै उद्धारको लागि चाहिँ मैले नै सहयोगको लागि पनि मैले सहयोगको लागि हो भने हजुरहरू मिडिया हजुरहरूले भनिदिनु, म कुनै मिडियामा मैले पैसाको मागेको छु, मैले कुनै मिडियामा पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु भनेको छैन।
तपाईँको यो बदनामी त हुनुपर्ने थिएन नि। के को लागि गर्नुभयो सब? चर्चाको लागि गर्नुभएको थियो तपाईँले? पैसाको लागि हो?
सिर्फ मैले माया ममता दिनु होला र आशीर्वाद दिनु होला सबै मिडियाहरूकोमा चाहिँ।
तर हिजोसम्म तपाईँले के भन्दै हुनुहुन्थ्यो भने म सेटिङमा होइन है, मैले चिनेको छैन है, मैले योभन्दा अगाडि चिनेको छैन भन्नुभयो।
मैले मान्छेलाई चिनेको छैन, मलाई मान्छे मैले एकजना दिदीले चाहिँ यस्तो यस्तो पीडित छ, लौ न उहाँलाई चाहिँ गरिदिनु पर्यो, अब तपाईँको बालगृह छ, हामी लेडिज लेडिज मिलेर चाहिँ उहाँलाई संरक्षण गरिदिनुपर्छ भन्दाखेरि मेरो अब आखिरी घर खाली छ, ऊ सुत्केरी फेरि उसको चाहिँ अपरेसन गरेर चाहिँ बच्चा भएछ।
नचिने कसरी यो सब भयो त?
त्यो कारणले मैले यतिसम्म पनि भनेँ कि ठिक छ मेरो घरमा होइन कोही पनि हुनुहुन्न भनेपछि त उहाँलाई म सेवा गर्छु। आखिरी मैले उहाँको छोरीलाई एउटा काम गर्ने मान्छे राखेँ, त्यसलाई
तर हिजो बेलुका हामी कुरा गर्दासम्म तपाईँले मैले चाहिँ सेटिङ गरेको होइन है, भेटेरै ल्याएको भन्दै हुनुहुन्थ्यो है।
हजुर भेटेर ल्याएको भने होइन, हजुरलाई चाहिँ मैले यस्तै भनिरहेको छु कि के अरे यसै गरी चाहिँ मैले उद्धार गर्न खोज्दाखेरि एउटा सानो मेरो मिस्टेक भइदियो होइन, उद्धारको शैली चाहिँ मिलेन। प्रहरीमा पनि भन्दाखेरि उद्धार त गर्न खोज्नुभयो म्याडम, तर तपाईँको उद्धारको शैली चाहिँ मिलेन।
तर त्यति बेला तपाईँले अगाडि नै भन्नुभएको थियो प्रहरीलाई मैले जानकारी गराइसकेको छु, तर प्रहरीलाई जानकारी गराउनु भएर रहेनछ नि त तपाईँ।
हजुर मैले प्रहरीलाई जानकारी गराएको छ, तपाईँले प्रहरी कपन प्रहरीलाई सोध्नु।
तर जब बच्चालाई तपाईँले त्यो ग्राउन्डमा भेटिसकेपछि सबभन्दा पहिला त प्रहरी हो नि त, त्यसको मुजुल्का उठाउने, त्यसको अनुसन्धान गर्ने प्रहरी हो नि त।
हजुर त्यतिखेर मैले गरिनँ। प्रहरी हो तर मेरो
तपाईँ आफै प्रहरी बन्दिने, तपाईँ आफै त्यति बेला चाहिँ मिडिया तपाईँलाई चाहिने, त्यसपछि सरासर रातारात बच्चा चाहिँ नि बुझाउने बेलामा मिडिया तपाईँलाई चाहिएन।
नै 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 मेरो मिस्टेक। हजुर नै मिडिया मैले किन खोजिनँ भन्दाखेरि नि तपाईँलाई अब म रियल कुरा भन्छु, म न्वारन सकेपछि आमा आउनुभएछ होइन, मैले चिनेको छैन, अनि बच्चाहरूले गेट खोलेर गेट खुलै थियो, उहाँहरू छिर्नु भएछ, अनि दुई तिनजना आउनुभयो, आउनु भएपछि कता आउनु भएको भन्दाखेरि हामी बच्चा लिन आएको भने, कुन बच्चा भन्दाखेरि त यो मेरो बच्चा हो भने, मैले त तपाईँको बच्चा चिन्दिनँ भनेपछि मैले तुरुन्तै प्रहरीलाई खबर गरेँ। सबैभन्दा पहिले त मिडियाभन्दा त प्रहरी हो नि त होइन, त्यो कारणले गर्दा मैले प्रहरीलाई खबर गर्दा प्रहरीले के भन्नुभयो भने म आउँदैछु आधी घन्टामा।
भन्नुभयो र आधी घन्टामा उहाँ अलिकति आउने
तर फेरि कुरा बाजियो नि तपाईँको, जस्तो तपाईँले अगाडि नै एउटा मान्छेले यस्तो यस्तो बच्चा छ, यसरी यसरी सेटिङ गरौँ भन्दाखेरि तपाईँ सहमत हुनुभयो, त्यसपछि बच्चा लिन आउँदा चाहिँ तपाईँले किन चिन्दिनँ भन्नु उनको आमालाई?
हजुर, आमालाई मैले देखेकै छैन नि त, आमा थ्रु मैले ल्याएको होइन। उहाँले चाहिँ उहाँ एकदमै पीडित हो,
तर तपाईँहरूको योजना त बनेको रहेछ नि, यसरी यसरी गर्ने, त्यसपछि सहयोग आउँछ, के चाहिँ भएको हो त?
योजना केही पनि भएको होइन। उहाँले चाहिँ मलाई उहाँले चाहिँ फोन गर्नुभयो होइन, यस्तो यस्तो आमा छ, यस्तो छ, लौ न म्याम, उसलाई चाहिँ उधार
तपाईँ फेरि सत्य बोलिदिनुहोस् है, फेरि जति झुट बोल्दै हुन्छ त्यति अप्ठ्यारो हुन्छ तपाईँलाई, यो कुरा तपाईँले मनन गरे हुन्छ।
होइन होइन सत्य मैले बोलिरहेको छु, होइन मैले सत्य बोलिरहेको छु। अनि उहाँले चाहिँ के भन्नुभयो भने यस्तो यस्तो बच्चा छ, लौ हजुरले चाहिँ राख्ने कि के गर्ने भन्दाखेरि मैले के सोचेँ भने यहाँ मेरो 15 जना नानीहरू छ, सबै बच्चा चाहिँ सानो बच्चाको रहर पनि गरिरहेछ र मेरो बाबु ठुलो पनि भइसक्यो, मलाई पनि एउटा सानो बच्चाको रहर छ, ठिकै छ नि, आमाले पनि उधार हुन्छ, उसलाई पनि होइन जिउ फ्रेस हुन्छ र अपरेसन गरेर भएको भनेर पनि मैले त्यही दिन आएर चाहिँ थाहा पाएको र ठिकै छ। अनि
भनेपछि सुरुमा बच्चा ल्याउने बेलामा तपाईँलाई थाहा थिएन केही, कसको बच्चा भन्ने पनि थाहा थिएन,
नै मलाई कसको बच्चा न आमाको नाम थाहा छ न केही थाहा छ, सिर्फ उहाँ म्याम बच्चा विदेशबाट आएको मान्छे।
तर यस्तो बच्चा भन्ने त थाहा थियो नि तपाईँलाई होइन? तर किन यो नाटक चाहिँ किन गर्नुभयो त? यो धेरै ओभर भएन र यो नाटक?
नाटक मैले
तपाईँ जतिको समाजसेवी मान्छेले, तपाईँ जतिको समाजको अभिभावक, यत्रो लालावाला नानीको बच्चाहरूले तपाईँले यस्तो गर्न मिल्छ समाजमा?
होइन होइन यहाँ सुन्नु न, नाटक यो किन मैले चाहिँ छुपाउन खोजेँ भने नि एउटा लेडिज हो होइन, र यसरी उजागर हुँदाखेरि उसलाई केही पो असर पर्छ कि ठिकै छ मैले यति गरिदिँदाखेरि चाहिँ त्यस्तो मलाई यति धेरै हुन्छ भन्ने पनि भएन होइन, र मेरो चाहिँ गल्ती भएको छ, गल्ती भयो होइन, र आइन्दा अबदेखि चाहिँ यस्तो गलत गर्दैन, हुँदैन पनि। र बच्चालाई जुन मैले स्थितिमा राखेको छु, यो अहिले हाम्रो यहाँ अरू नानीहरू छ, त्यो नानीहरूलाई कहिले पनि मैले दिनपर्ने माया ममता संस्कारबाट चाहिँ कहिले पनि बहिष्कार हुने छैन। र मैले एक वर्ष यता मात्रै मैले यसरी मिडियाहरूमा यो बालगृह भनेर उ गरेको छु। आजभन्दा 3 वर्ष 5 वर्ष हुन लाग्यो होइन, र 4 वर्ष त मैले एक्लैले पालेको थिएँ नि त, म कसैलाई पनि गुहार गरेको थिएन, मैले ऋण गरेर गरेँ कि कसरी गरेँ कि
यदि तपाईँ साँचो सत्य भएको भए तपाईँले आफैले पाल्नु पनि पर्थेन क्या। नेपालीहरूको मन त्यति ठुलो छ क्या, कति धेरै रुनु भएको छ, कति धेरै कराउनु भएको छ, आफ्नै बच्चा जस्तो गरेर त्यो बच्चालाई सहयोग गर्नु भएको छ।
होइन। म रोएको
तर तपाईँले रोएको नाटक गरेर त्यो जनतालाई धोका दिनु सरासर तपाईँ गलत महसुस गर्नु, रोएको नाटक थिएन त्यो।
नै रोएको नाटक होइन होइन रोएको मैले नाटक त्यो बच्चा पाएर मैले रोएको होइन, मेरो पुरानो दिन सम्झेर चाहिँ आज यो नानी यसरी आयो भनेर चाहिँ मैले गरेको। मैले पुरानो दिन हजुरहरूले भिडियो हेर्नु होला, मैले रोएको नाटक त्यो रोएको म अर्कै कारणले रोएको छ। बच्चाहरूसँग बिताएको दिन, म एक्लोपन, घरमा कोही पनि नहुँदाखेरि मैले कसरी म्यानेज गरेँ होला मेरो दिनहरू मैले कसरी, तर मैले कसैलाई पनि भनिनँ भनेर चाहिँ मैले त्यो भनेर चाहिँ रोएको हो, मैले यसरी चाहिँ नाटक गरेर चाहिँ रोएको होइन।
तर तपाईँले गल्ती स्वीकार्नुभयो, तपाईँ ठिक ठाउँमा आउनुभएको छ। तर अब जनतालाई तपाईँले के कुरा क्लियर बनाइदिनुपर्छ भने यो सब के का लागि गर्नुभयो तपाईँले?
हजुर, जनतालाई चाहिँ
तपाईँले छातीमा हात राखेर आज जनतालाई, किनभने फेरि धेरै छ, जिन्दगी लामो छ, विचार गर्नुहोस् तपाईँले
मैले छाती होइन मैले छातीमा हात राखेर के भन्छु भने एउटा मिस्टेक गर्दै नै म भन्दैछु, मलाई भन्न दिनु न।
के का लागि? पैसाको लागि गर्नुभयो तपाईँले?
क्वेसन गर्ने मान्छेले पनि बोल्ने मान्छेको पनि कुरा सुनिदिनुपर्छ। पैसाको लागि फिटिकै होइन, उहाँ आमालाई नै चर्चाको लागि पनि होइन, मैले एउटा महिलालाई चाहिँ उद्धार गर्ने हिसाबले हो होइन।
चर्चाको लागि हो? के का लागि त त्यसो?
तर त्यही त तरिका प्रहरीले पनि त्यही भन्नुभयो, उद्धार गर्ने अलिकति तरिका मिलेन है म्याम, तपाईँहरू चाहिँ यत्रो ठुलो ठुलो काम गर्ने मान्छे भएर पनि अनुमान
तर उद्धार गर्ने पनि तरिका हुन्छ नि, वे हुन्छ, बाटो हुन्छ। तपाईँ यत्रो समाजसेवी, यत्रो नामदाम कमाइसकेको मान्छेले एउटा के प्रलोभनमा पर्नु भएको थियो कि के थियो?
अनि
तपाईँले अझै पनि झुट बोलिरहनु भएको छ है।
नै नै भगवान कसम भन्दैछु, मैले उहाँलाई 5 पैसा दिएको पनि छैन, मैले 5 पैसा लिएको पनि छ, पैसाको बार्गेनिङ पनि भएको छैन। मैले चाहिँ आमा त्यस्तो बिराम ठिक छ ठिक छ ठिक छ, म जेल जान तयारी छु।
यदि फेरि यो कुराहरू भोलि प्रमाणित भयो भने?
यदि मैले पैसासँग लेनदेन गरेको छु भने मलाई प्रहरीले चाहिँ केस गर्न सक्नुहुन्छ, म जेल जान तयारी छु। प्रहरीले चाहिँ इन्टरभ्यूमा पनि त्यहाँ सोधेर पनि भनिसक्नुभयो, उनीहरूले लिनेले पनि भनिसक्यो, पैसाको कुरै भएको छैन। र मैले चाहिँ यति मात्रै भनेको थिएँ कि उहाँ यति बिरामी हुनुहुँदो रहेछ, यस्तो कन्डिसनमा चाहिँ आउनु भएको रहेछ, अब विदेश जाने बित्तिकै बच्चा भएछ, अब उहाँले न जागिर गर्न पाउनुभयो न केही गर्नुभयो, फर्केर आउनुभयो। अनि मैले उहाँलाई के भने भने ठिक छ, बरु मैले गर्न पर्ने सहयोग मैले लुगा किनिदिएर हुन्छ कि खानेकुरा दिएर हुन्छ कि उहाँहरूलाई डाइट दिएर हुन्छ कि, आमाको कन्डिसन हेर्दा मलाई कस्तो माया लाग्यो, म चाहिँ सकेको सहयोग चाहिँ उहाँलाई म गर्छु भनेर चाहिँ मैले चाहिँ उहाँलाई भने पनि। र पैसाको कारोबार आजसम्म पनि हामी बिचमा चाहिँ भएको छैन, न उहाँले भन्नुभएको छ न मैले भनेको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा म चेली सम्झेर चाहिँ मैले सरी भनेपछि चाहिँ हजुरहरूले पनि मलाई माफी दिनुहुन्छ होला। मान्छेको गलत हुने बित्तिकै त्यसलाई चाहिँ भिरबाट चाहिँ लात्तीले हानेर लडाउन मिल्दैन, के अरे सुध्रिने एउटा चान्स अवश्य दिनु होला।
तर तपाईँलाई हिजो थाहा थियो होला नि त यस्तो हुन्छ भन्ने कुरा, झुटो त कहिले टिक्दैन नि, तपाईँलाई थाहा थियो नि।
होइन, म चाहिँ किन भन्दाखेरि अब आमाले कुन रूप लिन्छ, अनि त्यसपछि चाहिँ प्रहरी प्रशासनलाई एक दुईजनालाई चाहिँ म यो कुरा चाहिँ भन्छु भनेर भनेको थिएँ। तर मैले टाइम पनि नपाएँ। अब मिडियालाई भन्यो, सानो कुरा भन्यो भने देखिहाल्नु भयो। एकजना नानीलाई चाहिँ उहाँ मेरो यहाँको ठुलो नानीलाई बच्चा फाल्ने निर्दयी आमा चाहिँ यही हो, पाएर बच्चा फाल्ने भनेर त्यो छोरी मान्छेको चरित्र हत्या गरिएको छ। त्यो पनि त एउटा नराम्रो कुरा हो।
भनेपछि तपाईँको पनि चरित्र हत्या भएको आजको दिनमा?
मेरो अब चरित्र हत्या भन्ने कि मैले गलत गरेकोले चाहिँ आज मैले चाहिँ यसरी गर्न परिरहेछ होइन।
तपाईँले सजाय पाउनुभयो कि चरित्र हत्या भएको?
मेरो यो
तर हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो मिडियाले मलाई चाहिँ नि गलत प्रचार गरेर यो स्थितिमा ल्यायो भने के कुरामा गलत प्रचार भयो?
होइन, गलत प्रचार पनि भएको छ यहाँ, धेरै धेरै गलत
तपाईँले यत्रो नौटङ्की गर्दा चाहिँ गलत नहुने,
होइन, गलत प्रचार पनि किन भएको छ भने अब जस्तै मेरो यो छोरीको भएको छ र मेरो हस्बेन्ड र यो नानीलाई चाहिँ मैले जचाउन लगेँ। जचाउन लाँदाखेरि आमा बाउ भेटियो भनेर भन्यो, खोलेर हेर्दाखेरि चाहिँ मेरो हस्बेन्ड र मेरो ऊ छ। यदि मैले त्यस्तो उद्देश्यले बेचबिखनले राखेको ल्याएको भए यत्रो म मान्छे बोलाउने थिइनँ होला, मान्छेलाई छिर्न दिन्थेन होला, हो कि होइन, बच्चालाई छोपेर राख्थेँ होला, मैले कतै लगेर लुकाउँथेँ होला। तर बच्चालाई एनी टाइम मैले हेर्न दिएँ, राति राति आउँदा पनि हेर्न दिइरहेको छु, मैले सबै गरिरहेको छु।
यहाँसम्म पनि ठिक छ, तपाईँले राम्रो गर्नुभयो, तर बुझाउने बेलामा चाहिँ
अनि एउटा कुरा यहाँ सुन्नु, बच्चालाई अब ऊ जन्मिने बित्तिकै सुइया लाछ कि लाछैन भनेर उसको कार्ड बनाएँ। कार्ड लगेर चाहिँ गाविसमा गएर उसलाई सुइया लगाइयो र उसको HIV परीक्षणदेखि लिएर सबै कुरा गरेँ। किन मैले गरेको भन्दाखेरि त्यो बच्चा चाहिँ सेफ होस् होइन, ऊ कुनै रोगले ग्रसित छ भने बेलामा उसले उपचार पाउँछ भन्ने चाहिँ मैले तुरुन्तै हस्पिटल लगेर पनि ल्याएँ। र उसलाई गर्न पर्ने अब जस्तै मैले न्वारन गर्न पर्ने, अब उसलाई त मैले लिएर आएको थिएँ, उसको आमाले गरेछ कि गरेछैन कि मैले त्यो सोध्ने कुरा पनि भएन। एउटा हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ उसलाई चोखो नितो चाहिँ बनाइदिएँ होइन। र हजुर
यो सब जनतालाई थाहा छ। जस्तो त्यो यो मास्टर प्लान कसरी बन्यो त, चौरमा लगेर बच्चालाई फाल्ने, त्यसपछि यहीँ ल्याउने, प्रहरीलाई खबर, यो चाहिँ तपाईँले
मास्टर प्रहरीलाई खबर गरेछ हजुरहरू अलिकता
त्यो पछि गर्नुभयो, तपाईँले पछि आएर गर्नुभयो। त्यति बेला आएर चाहिँ प्रहरीलाई जिम्मा लाउन सक्नुहुन्थ्यो, यस्तो भएको छ, त्यसपछि तपाईँले जिम्मा लिन सक्नुहुन्थ्यो।
मास्टर प्लान भनेको त्यसलाई मास्टर नै मैले उहाँहरूलाई चाहिँ मैले सोधेँ कसरी चाहिँ अब मैले तुरुन्तै बालगृहमा लाँदाखेरि बच्चालाई चाहिँ आमाले छोडेको बच्चा, एक त यहाँ भएको बच्चाहरूलाई घरिघरि त्यो दिमागले चाहिँ घर घचघचाउँछ।
कसले बनाएको हो? तपाईँले आफैले बनाउनु भयो?
हाम्रो कहिलेकाहीँ मम्मीको कुरा गर्दाखेरि चाहिँ भन्छ कि तिम्रो मम्मी के अरे हाम्रो मम्मी यस्तो छोडेर भाग्ने मम्मीलाई हामी भेट्दिनँ भन्छ। त्यही असर यो बच्चालाई पनि नपरोस् भन्नको लागि चाहिँ होइन मैले चाहिँ त्यो गरेको हो। मेरो एकदमै त्यो एउटा मिस्टेकले गर्दाखेरि आज मैले यसरी गाली खानु परिरहेछ। र सम्पूर्ण सहयोगी मन आमा बुवा
अरू त्योभन्दा तपाईँको धेरै प्लानहरू थियो भन्ने कुराहरू आएको, के के प्लान थियो त्योभन्दा?
नै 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 त्यो प्लान केही पनि छैन। यो एकदमै अहिले कुरा सुन्दै जाँदाखेरि कहिले भन्छ
त्यसपछि को मान्छे हो तपाईँलाई बच्चा तपाईँको हातमा ल्याएर थमाइदिनु भयो र यस्तो प्लान गरौँ भन्नुभयो? उहाँको पनि आज सदरमा बनाइदिएको।
हजुर उहाँको नाम चाहिँ मलाई थाहा छैन, जे होस् कास्ट चाहिँ गिरी हो। म राम्ररी उहाँलाई चिन्दा पनि चिन्दिनँ होइन। र उहाँ प्रहरीमा चाहिँ बुझ्न सक्नु भगवान्
तपाईँ फेरि झुट बोल्दै हुनुहुन्छ। तपाईँले नचिनेको मान्छेले त्यसो भन्दा मलाई फसाउँदैछ कि भन्ने नै हुँदैन। तपाईँलाई, तपाईँ जतिको शिक्षित मान्छे, तपाईँ जति बौद्धिक मान्छेलाई,
यहाँ सुन्नु होइन, मैले नाम गाम मैले सोधेको छैन, मैले भगवान् कसम छातीमा हात राखेर बोलिरहेको छु। उहाँको कास्ट चाहिँ गिरी हो होइन, कल्पना गिरी कि यस्तो के गिरी हो उहाँको नाम, त्यही पनि त्यहाँ प्रहरीमा बोलाउँदाखेरि कल्पनाजी कल्पनाजी भन्दाखेरि मैले थाहा पाएको। उहाँहरूसँग मेरो त्यस्तो लिङ्क।
तपाईँ एउटा नारी, एउटा आमा त हो नि तपाईँ, तर बच्चाको भविष्यलाई लिएर समाजलाई यसरी किन तपाईँले भ्रमित बनाउनु भयो?
हजुर हजुर,
समाजमा किन यो दुर्गन्ध फैल्याउनु भयो तपाईँ?
समाजलाई दुर्गन्ध फैलाउनु भन्दाखेरि पनि के भयो भने
जनतालाई तपाईँले अन्धकारमा त राख्नु भएछ नि तपाईँलाई।
अन्धकारमा मैले राख्ने सोच मैले त्यतिखेर चाहिँ राखेँ, तर प्रहरीलाई चाहिँ म यो कुरा चाहिँ
तपाईँ जतिको मान्छेले काठमाडौँ जस्तो ठाउँमा, यस्तो विकसित ठाउँमा बसेर यत्रो समाजसेवा गर्ने मान्छेले यसो गर्नुहुन्छ भने भोलि हुम्लामा कर्णालीमा के हुन्छ तपाईँ आफै भनिदिनुहोस् त।
तर मैले भनिरहेको छु, मैले त्यो पैसाको लोभमा पनि होइन, केही मास्टर प्लान पनि होइन।
त्यो नेपाली नारीहरूको अवस्था के होला तपाईँ आफै भनिदिनुहोस् त।
उसलाई मैले हस्पिटल कुन हस्पिटल गएको भन्ने पनि मलाई थाहा छैन। त्यही प्रहरीमा गएपछि उहाँको चाहिँ टिचिङ हस्पिटलमा चाहिँ अपरेसन भएको रहेछ कागजपत्र हेर्दाखेरि। र उहाँको बच्चा चाहिँ कति गते हो भने 6 गते जन्मिएको रहेछ बच्चा होइन। र त्यो डिस्चार्ज पेपर चाहिँ उहाँले 2-3 दिन राखेर चाहिँ बच्चा यसरी पठाउनु भएको रहेछ भनेर त्यहीँनिर कुरा गरेपछि चाहिँ भएको हो होइन। र मैले उहाँलाई चिनेको पनि होइन, केही पनि होइन। र ठिकै छ, अब त्यस्तो उहाँलाई पनि त्यस्तो गाह्रो परिरहेछ भने अनि मैले भने मैले यसरी बच्चा चाहिँ अपहरण शैलीमा ल्याएको पनि होइन होइन, मिलोमतोमै ल्याएको। र आमालाई पनि म अहिले पनि भन्छु, तपाईँलाई त्यस्तो गाह्रो छ भने आउनुहोस्, म तपाईँको बच्चा तपाईँलाई चाहिँ जहिलेसम्म भन्नुहुन्छ म्याम मलाई राखिदिनु, मलाई पालिदिनु भनेर म
तपाईँ आमासँगै फेस टु फेस कुराकानी बसेर गर्न सक्नुहुन्छ मिडियाको अगाडि?
सक्छु।
तर आमालाई चाहिँ मेरो राम्रो चिनजान छैन होइन, जो उहाँ हुनुहुन्छ नि उहाँ थ्रु चाहिँ मैले चाहिँ लिएको, उहाँसँग चाहिँ म
तर हामीलाई कतैबाट यो गोप्य सूचना चुहिएको थियो र तपाईँलाई मैले यसरी नै फेस टु फेस अगाडि बसेर भनेको थिएँ, भोलि यो गलत साबित नहोस् भन्दा तपाईँले त्यति बेला कसम खाएर भन्नुभएको थियो म जेल जान्छु यो गलत भयो भने।
हजुर। तर हो गलत साबित भयो होइन, गलत साबित भयो भने एउटा कुरा मैले भनिरहेको छु नै, यहाँ सुन्नु न पहिले
त्यति बेला पनि तपाईँले झुट बोल्नु भएछ नि त। म भिडियो देखेको थिएँ, मैले तपाईँलाई के प्रश्न सोधेको थिएँ, तपाईँले के बोल्नु भएको थियो?
मेरो कुरा सुन्नु। गलत साबित भयो भने र पुलिस प्रशासनले त हो पुष्पाले चाहिँ बेचबिखन गर्न खोजेको हो भनेर कतिपय मान्छेले एडप्टको लागि चाहिँ कुरा गर्नुभयो, कसैले पनि अब अहिले त अफवाह उडाइदिन्छ होइन, र पैसामा चाहिँ बिक्री गर्न खोजेको छ भने यहाँ मान्छे ल्याउनु होला। र जस्तै अब हाम्रो निकिता म्याडम आउनुभयो, यहाँ हेर्नको लागि आउनुभयो, उहाँ मान्छेहरूले चाहिँ पुष्पाले चाहिँ 1 करोडमा बेचेर 50 लाखमा बेचेर भन्ने पनि अफवाह आयो र मैले हस्पिटलमा गएर चाहिँ डिस्चार्ज गरेर उसको सम्पूर्ण खर्च चाहिँ मैले
तर तपाईँको नौटङ्की हेर्दा त बेचबिखन गर्न लायक भन्दा त्योभन्दा माथिल्लै स्तरको छ नि, होइन र?
नै त्यो पटक्कै होइन। अहिले त भन्न अब मेरो मिस्टेक छ र मलाई जसले पनि जे पनि भन्नुहुन्छ र मैले भनिरहेको छु होइन, मैले यो उहाँहरूलाई सम्बन्धित व्यक्तिलाई पनि सोध्नु होला, पुष्पाले के बेचबिखन गर्न लान थालेको हो भनेर चाहिँ सोध्नु होला होइन, र त्यो चाहिँ त्यस्तो केही पनि होइन, बुझ्नुभयो?
त्यस्तो केही पनि होइन।
त्यस्तो केही पनि होइन। र यहाँ सुन्नु, फेरि म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, मिस्टेक सबैबाट हुन्छ, तपाईँबाट पनि हुन्छ, उहाँबाट पनि हुन्छ र स्वीकार्नु नै मान्छेको सबभन्दा ठुलो महानता हो र एकचोटिको मिस्टेकले कसैलाई पनि मान्छेले लात मार्न हुँदैन होइन।
हुन्छ, यस्तो आइन्दादेखि यस्तो कुनै पनि घटनाहरू हरकत कतै पनि नहोस्।
र अब आइन्दाका दिनहरूमा
तर जानी जानी तपाईँ जतिको मान्छेले गल्ती गर्दाखेरि त चित्त बुझाउँदैन नि त दर्शक श्रोताले, कतै सेटिङ होला भन्ने त प्रश्न चिन्ह।
यहाँ मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु। अबका आइन्दाका दिनहरूमा अब मबाट चाहिँ यस्तो मिस्टेक भएछ भने होइन, तपाईँहरूले मलाई यहीँ घरबाट चाहिँ प्रहरी ल्याएर चाहिँ उल्टावान कसेर चाहिँ लान सक्नुहुन्छ। र बच्चाहरूलाई मैले गर्न पर्ने कर्तव्य कहिले पनि कमी गरेको छैन, हजुरहरूले हेर्नु सक्नुहुन्छ बच्चाहरूको कन्डिसन पनि र हरेक एक्टिभिटी। र आमाले नसियारेको, आमाले छोडेको बच्चा, आमा बाबु मरेको बच्चा भन्न एकरत्ती पनि सुहाउने खालको बच्चा छैन, त्यस्तोमा चाहिँ मैले राखेको छु। र हजुरहरू मिडियाहरू यसरी मलाई फोन गरेर होइन, रात बिरात जतिखेर पनि आएर बच्चालाई चाहिँ पुष्पाले अघि भाग्य सरले चाहिँ भन्नुभयो तपाईँले यातना दिएको, यो सरासर गलत हो, गलत लालछना लाउन पायो भन्दैमा जताभावी चाहिँ नलाइदिनु होला, किन भन्दाखेरि यातना दिएको भन्नलाई मैले उसलाई कुटपिट गरेको हुनसक्छ होइन, र त्यो कदापि पनि हुन सक्दैन। हाम्रो सिसी क्यामेरा छ, यदि त्यस्तो हो भने अब आफ्नो छोराछोरीलाई त जन्माएको बेलामा बदमासी गरेर ऊ कुलतमा लाग्न खोज्छ भने पाटापिटा हानिन्छ भने होइन, तर्साउने हिसाबले त्यसलाई अन्यथा लिनु हुँदैन, कहिलेकाहीँ पाटापिटा हानिन्छ होइन। र त्यो कुरालाई मैले मात्रै होइन, सारा संसारले चाहिँ गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, त्यसलाई चाहिँ अन्यथा लिएर यातना दियो रे, मैले फल्ना गरेर त्यो सबै अफवाह चाहिँ नगरिदिनु। मेरो एउटै मिस्टेक भनेको होइन, मैले मिस्टेक पनि मैले किन गरेँ भने पैसाको लागि गरेको होइन, त्यो लेडिजलाई चाहिँ मैले उद्धार गरिदिउँ है, अलिकता ऊ अब सन्चो भएपछि चाहिँ आफ्नो केही गरेर खान्छ, बरु उहाँलाई मैले के भनेँ भने ठिकै छ यहाँ बच्चाकै केयर गरेर बस्नु नि त, तपाईँलाई बरु म तलब पनि दिउँला भन्ने त्यो पनि मैले कुरा राखेको छु।
तर तपाईँले यो नौटङ्की गर्नुभन्दा मलाई भनेको भए बरु बच्चालाई मैले सक्दो मैले चाहिँ ढुङ्गा गिटी कुटेर पनि तपाईँको 40-50 हजार ल्याएर बच्चालाई कति खुवाउनु पर्थ्यो खुवाउन दिन्थेँ म।
होइन, मलाई पैसाको मैले हजुरहरूले फेरि पनि म हजुरहरूसँग आग्रह गर्दैछु, मैले बच्चाको लागि पैसा माग्ने आजभन्दा मैले 1 वर्ष अगाडि चाहिँ मलाई अति नै प्रब्लम थियो होइन, र अहिले चाहिँ मलाई त्यति धेरै प्रब्लम छैन, धेरैजनाले चिन्नुभयो र कसैले एक बोरा चामल दुई बोरा चामल।
अब तपाईँलाई अन्तिम प्रश्न, अहिलेसम्म कति रकम आएको छ यो पनि हिजो के भन्नुभएको छ अस्ति के भन्नु, यो फेरि फरक नपरोस् र यो पैसा अब कसरी व्यवस्थापन हुन्छ?
हजुर हजुर।
तपाईँले फिर्ता गर्नुहुन्छ जो दाताहरूलाई?
अब दाताहरूलाई मैले किनभने त मैले यहाँ भएको अरू बच्चालाई पनि पाल्नुपर्छ नि त, अब जस्तै प्राप्तिकाको नाममा मात्रै
तर दाताहरूले त्यो सानो बच्चाको लागि भनेर दिया हो नि, तपाईँ झुट भइसकेपछि त फेरि यहाँ पनि अर्को लफडा होला, त्यो बच्चाहरूलाई पनि नौटङ्की गर्नुभयो होला, तपाईँलाई कसरी विश्वास गर्ने तपाईँलाई?
होइन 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 ठिक छ, उहाँहरूलाई त्यस्तो लाग्छ भने अब एउटा मानवताको नाताले उहाँहरूले ल सानो बच्चा नभए पनि ठुलो बच्चाहरूलाई चाहिँ दिनु भनेर कतिजनाले भनिरहनु भएको छ भनेपछि उहाँहरूलाई जसले जस्तै भाग्य न्यौपानेले लानुभयो, एकजना म्यामले लानुभयो, मैले दिएँ होइन, त्यस्तै हो भने अब कतिजनाले चाहिँ सानो बच्चा नभए पनि अरू पनि त आमा बुवा विहीन छ, अरू पनि प्राप्तिका छ, अरू पनि त सानो ठुलो प्राप्तिकाहरू छ होइन, र तिनीहरूलाई नै तपाईँले खुवाइदिनु भनेर अब खुवाउनलाई त मैले त चाहियो नि त होइन, र सबैजनाले सहयोग गरेकोले नै मैले पालिरहेको छु। त्यो कारणले हजुर
तर अब तपाईँले यो आश गर्नुहुन्छ, तपाईँले अब पनि मलाई सहयोग आउँछ भनेर आश गर्नुहुन्छ?
मैले अझ राम्रो काम गरेर देखाउँछु, सायद राम्रो काम गरेँ भने उहाँहरूले मलाई होइन होइन
तर एकचोटि गिरेपछि गिर्यो नि फेरि। तपाईँले अहिलेसम्म आएर जति पनि उदाहरण काम गर्नुभएको छ भगवान् बनेर, तर अब गिरेपछि गिर्यो नि, यो कुरा याद गर्नु होला तपाईँ।
हजुर होइन, तर कस्तो भने नि भगवान्को पनि एकचोटि फर्किन्छ अरे, मन फर्किन्छ अरे होइन, त्यस्तै सहयोगी मनहरूलाई चाहिँ म एकदमै राम्रो काम गरेर र बच्चाहरूलाई अरू मैले पीडितहरूलाई चाहिँ राम्रो राम्रो काम गरेर अब मैले बुझेँ नि त कि परेर जान्छ कि परेर जान्छ अरे, मलाई पर्यो, अब चाहिँ मैले उद्धार गर्दा कसरी गर्नुपर्ने रहेछ अनि के गर्नुपर्ने रहेछ भन्ने सबै कुरा चाहिँ मैले अब सोचिसकेको छु। र आइन्दाका दिनहरूमा चाहिँ यस्तो गलत हुने छैन र बच्चाहरूलाई चाहिँ मैले जसरी राखिरहेछ त्यो हिसाबले चाहिँ अहिले मिडियाका मान्छेहरूले चाहिँ बच्चाहरूलाई दुनियाँ कुरा उ गरेर चाहिँ अलिकति टर्चर जस्तो तिम्रो आमा यस्तो उस्तो त्यो कुरा चाहिँ प्लिज नगरिदिनु होला। बच्चाहरूमा पनि असर, बच्चाहरू रुइरहेका छन् मेरो मम्मीलाई चाहिँ यसरी बेइज्जत गर्यो उ गर्यो भनेर, कोही खाएको बिस्कुट दिएको पनि बिस्कुट माग्न आउनु भएको छ, त्यो राम्रो अलिकता भएन होला, त्यो पनि त अनाथै बच्चा हो नि त होइन, बिस्कुट सुद्धा पनि माग्न आउनु भएको छ मान्छेहरू भनेपछि त्यो राम्रो अलिकति मलाई लागेन। बरु भन्नुभएको भए म किनेर ल्याएर चाहिँ दिन्थेँ, तर त्यो बच्चालाई दिएको चाहिँ उनीहरूलाई पनि पऱ्यो नि त, हामी नखाने भनेर चाहिँ उनीहरूले साइड लगाएर चाहिँ दिए। अब बिस्कुटधरि पनि मलाई दिनु भनेर चाहिँ माग्न आउनुभयो।
हुन्छ दिजु, तपाईँलाई मैले यो आक्रोश मैले मेरो व्यक्तिगत रेसिपीले पुगेको होइन, जनताको आक्रोश तपाईँलाई पुगेको, तपाईँले गल्ती गर्नुभएको छ, यस्तो गल्ती आइन्दा कहिले पनि नहोस् र पुष्पा अधिकारीलाई हामी योभन्दा माथि पुगेको ठाउँमा पुगेको हेर्न पाऊँ र धेरै जनताहरूको अभिभावक बनेको देख्न पाऊँ हामी।
हजुर मैले होइन एकचोटि मैले फेरि पनि भन्दैछु, घरभित्र बसेर चाहिँ मैले यो कसम खाइरहेको छु र यो बच्चाहरूलाई चाहिँ अझै राम्रो मैले बनाएर देखाउने छु।
तर कसम त तपाईँले पटक पटक झुट कसम खानुभएको छ, तर विश्वास गर्ने ठाउँ छैन।
होइन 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 झुट कसम होइन होइन झुट कसम
तर त्यो अब आफै तपाईँले दर्शक श्रोतालाई भन्ने भन्दा पनि तपाईँ आफैले मनन गर्ने कुरा हो, आफै सोच्नुहोस्।
म आफै मनन गर्ने हो र बच्चालाई कहिले पनि।
हुन्छ, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर thank you.
र यो तपाईँले विभिन्न यो भ्रमहरूलाई चिरफार गरिदिनु, त्यसको लागि thank you so much.
हस् हस् हस्।